ओहो हो हो, कस्तो अचम्म। ल हेर्नुहोस्, भदौ 23 र 24 गतेको घटनाका दोषीहरूलाई कारवाही गर भन्दै यता जेनजीहरूले आन्दोलन गरिरहेका छन्, उता प्रधानमन्त्री भने ल हेर्नुहोस् पुराना उही हत्याराहरूसँग, अपराधीहरूसँग, आतङ्ककारीहरूसँग, उही भ्रष्टाचारीका नायिकाहरूसँग यसरी भित्रभित्रै साँठगाँठ। ल हेर्नुहोस्, आज मात्रै यसरी भेट गरेर सबै एकै ठाउँमा छन्, नयाँदेखि पुरानासम्म, आमा बा भनिनेहरू सबै एकै ठाउँमा। ल हेर्नुहोस् त, जेनजीले बनाइदिएको सरकारमा, जेनजीको खुनबाट बनेको सरकारमा, जेनजीको परिवर्तनले बनेकी प्रधानमन्त्री अन्तत ती हत्याराहरू, अपराधीहरू, आतङ्ककारीहरू, ती राष्ट्रघाती देशद्रोहीहरूसँग हात मिलाएर भित्रभित्र यसरी साँठगाँठ गरिरहेकी रहेछन्। अनि कसरी चाहिँ जेनजी युवाको माग पुरा हुन्छ, जेनजी आन्दोलनले उठाएका मागहरू कसरी पुरा हुन्छन्? ल हेर्नुहोस् त, सेटिङ यस्तो रहेछ, भित्रभित्र यता साँठगाँठ यस्तो रहेछ, हामी सँगै छौँ भनेर भेट गरेर देखाइदिए। यो काङ्ग्रेसको राष्ट्रपति शेरबहादुर देउवा, केपी ओली, प्रचण्डदेखि लिएर अहिलेकी यो प्रधानमन्त्री सुशीला कार्की सबै एकै ठाउँमा। ल हेर्नुहोस् है, यिनीहरू मिलेर देश ध्वस्त पार्दैछन्। अब जति सक्दो छिटो यिनीहरूलाई नलगेटेसम्म यो देश उँभो लाग्दैन, किनभने यिनीहरू यी प्रधानमन्त्री, अहिलेकी प्रधानमन्त्री भने कि हिजोदेखि नै काङ्ग्रेस एमाले माओवादीकै छत्रछायामा हुर्केकी मान्छे हो। यसको श्रीमानले चाहिँ प्लेन हाइज्याक गर्यो, यसले चाहिँ अहिले नेपालको सत्ता हाइज्याक गरेर चाहिँ आफू प्रधानमन्त्री बनेकी।